यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो केनेसिस च्यानललाई सब्सक्राइब र लाइक्स गरिदिनु होला। धन्यवाद। जय मसीह मेरा प्रिय मित्रहरू, म तपाईँहरूको सामने फेरि पनि आज परमेश्वरको वचन लिएर आएको छु कि उत्साहको कुराहरू गर्नलाई तपाईँको सामने आएको छु र तपाईँलाई धेरै धेरै स्वागत छ यस केनेसिस च्यानलमा। आज परमेश्वरको वचनको शीर्षक छ When you trust in God, there is no need to fear. जब तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहुन्छ भने डराउनु पर्दैन। मानिस किन डराउँछ? जब मानिसको जीवनमा सोच्दै नसोचेको घटनाहरू आउँदछ भने त्यसपछि मानिसको जीवनमा डर पैदा हुँदछ, डराउँदछ मानिस। हिजोसम्म स्वस्थ रहेको मानिस आजको दिनमा अस्वस्थ भएर ठुलो रोग लाग्छ भने त्यो मानिस के खुसी हुन सक्छ? सक्दैन। ऊ डराउँदछ, भोलि मेरो जीवनमा के हुन्छ, सायद म मरिने हो कि भन्ने उसलाई त्यो शङ्काले डर पैदा गर्दछ। मानिसको जीवनमा आपद विपद आउँदा, सोच्दै नसोचेको कुराहरू मानिसको जीवनमा हुँदा, फेलियर हुँदा, एक्लो हुँदा, मानिसले चोट पाउँदा, फाइनेन्सियल क्राइसिस हुँदा मानिसहरू डराउँदछ अनि यो डरले मानिसलाई निराशातिर धकाल्दछ। त्यसै कारण हरेक मानिसमा डर पैदा हुन्छ। मानिसले मुखले म डराउँदिनँ भनेर भने तापनि भित्रदेखि ऊ डराइरहेको हुँदछ। यो स्वाभाविक हो, डर मानिसमा आउँछै आउँछ। आजको दिनमा कोभिड-19 कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि मानिसहरू डराइरहेको अवस्थामा छ। त्यहीमाथि झन् न्युजहरूले फेक न्युजहरू दिइरहेको हुँदछ, जसको कारण गर्दाखेरि झन् मानिसहरू डराउँदछ। अमेरिका जस्तो सुविधा सम्पन्नले भरिपूर्ण भएको देशमा त यति धेरै क्षति भयो भने ओहो नेपालमा पनि त अब ठुलो क्षति हुन सक्छ भनिकन हामी डराइरहेको अवस्थामा छौँ। कोभिड-19 को अपडेट हामीले सजिलै प्रकारले वर्ल्ड मिटरमा पाउन सक्दछौँ अनि त्यहाँनिर अपडेट राखेको हुँदछ, आजको दिनमा यतिजना मानिसको मृत्यु भयो, यति मानिसहरू रिकभरी भयो भन्ने सबै कुराहरू अपडेट त्यहाँ राखेको हुँदछ। अझ हामीले त्यहाँ राम्रोसँग ध्यान दिकन हेऱ्यो भने त्यहाँनिर अन्य रोगको कारणले गर्दाखेरि पनि मानिसहरूको मृत्यु भएको अपडेट हामी पाउन सक्दछौँ। जसै त्यहाँ अपडेट राखेको छ, सिजनल फ्लूको कारण गर्दाखेरि यो वर्षमा 6 लाखभन्दा पनि बढी मानिसको मृत्यु भएको त्यहाँ अपडेट राखेको छ। त्यसै कारण HIV AIDS, cancer, malaria विभिन्न रोगको कारण गर्दा मानिसहरूको मृत्युको दिनदिनै अपडेट त्यहाँनिर राखेको हुँदछ। त अहिले हाम्रो ध्यान कोभिड-19मा भएको कारण गर्दाखेरि हामीले ती कुराहरूलाई त्यति ध्यान दिएका छैनौँ। डर स्वाभाविक हो, तर दिनदिनै डरै डरमा जिउनु र म के गर्न सक्दिनँ भन्ने कुराहरू मानिसको जीवनमा आउँछन् भने त्यसले चाहिँ मानिसलाई पछि गएर समस्यामा पार्न सक्दछ। डरकै कारण गर्दाखेरि मानिसहरू चिन्तित हुँदछ, तनावमा हुँदछ, पछि गइकन मानसिक असन्तुलन पनि घुमाउन सक्दछ र डरकै कारण गर्दाखेरि मानिसहरूले गलत बाटो आत्महत्या पनि गर्ने गर्दछ। के तपाईँलाई थाहा छ, यो लकडाउनको 1.5 महिनाको अवधिमा नेपालमा झन्डै 400 भन्दा बढी मानिसहरूले आत्महत्या गरेको छ। डरमाथि कसरी विजय पाउने, अब हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। हामी दोस्रो इतिहास 20 अध्यायलाई हेर्नेछौँ। यहूदा र यहूदाको राजा योशापातको विरुद्धमा लडाइँ गर्नलाई मोआबी, अम्मोनी र केही सेनानीहरू युद्ध गर्न आएको हामी दोस्रो इतिहास 20:1 पाउन सक्दछौँ। राजा योशापातले ठुलो सैन्य दल लडाइँ गर्न आइरहेको छ भनिकन खबर सुन्दछ, उनी डराउँदछ। जब राजा योशापातले यो खबर सुन्दा ऊ डराएको पनि थियो, तर उनले यो खबर सुनेपछि परमप्रभुको अगुवाईमा ऊ गएको र सारा यहूदाभरि नै उपवास प्रार्थना गर्नलाई उसले आह्वान गरेको हामी 3 पदमा पाउन सक्दछौँ। राजा योशापातले डराएर ऊ भागेर हिँड्दैन अथवा लडाइँ गर्नुपर्छ भनेर ऊ तम्सेर जाँदैन, त सबैभन्दा पहिले उसले के गर्दछ? परमेश्वरको अगुवाईलाई खोजी गरेको हामी पाउन सक्दछौँ। राजा योशापातलाई परमेश्वर बिना गरिएको अगुवाईमा कुनै कुरा पनि सफल हुन सक्दैन, सक्सेस हुन सक्दैन भन्ने कुरा थाहा थियो। त्यसै कारण ऊ परमेश्वरको चरणमा गए, प्रार्थना गरे र उपवास बसे र आफ्ना मानिसहरूलाई पनि उपवास बस्नलाई उर्दी जारी गरे। हेर्नुहोस् त, यहाँनिर राजा जस्तो मानिस पनि परमेश्वरको चरणमा गएको, अगुवाईको खोजी गरेको हामी देख्न सक्दछौँ। तर आज हामी बिना अगुवाई, परमेश्वरको चरणमा नगइकन, बिना प्रार्थना, बिना उपवास हामीले आफ्नो कामहरू गरिरहेका हुँदछौँ, जसको कारण गर्दाखेरि पछि हाम्रो जीवनमा असफलताहरू आउन सक्दछ। प्रियहरू, तपाईँ र मैले पहिले परमेश्वरको अगुवाईलाई खोजी गर्नुपर्ने हुँदछ। परमेश्वरले हाम्रो सेवकाईको क्षेत्रमा के चाहनुहुन्छ, वचन प्रचार कस्तो हुनुपर्दछ, हरेक कुराको निम्ति हामीले परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्ने हुँदछ। परमेश्वरको उपस्थितिमा रहनुपर्ने हुँदछ, प्रार्थनामा उपवासमा रहनुपर्ने हुँदछ। त्यसपछि मात्र हामीले गर्ने हरेक क्रियाकलापबाट परमेश्वरको महिमा हुन जाँदछ। यदि हामी आफ्नै इच्छाले, भावनाले गरिरहेका छौँ, मनबाट निस्केका कुराहरूबाट गरिरहेका छौँ भने त्यसबाट परमेश्वरको महिमा हुँदैन र हाम्रो जीवनमा असफलता मात्र हुन जाँदछ। राजा योशापात परमप्रभुको मन्दिरको नयाँ चोकको अघि खडा भइकन भन्दछ। हामी पद 6 मा पाउन सक्दछौँ। अनि त्यहाँनिर राजा योशापातले यसरी भन्दछ, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँका हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही छैन। राजा योशापातले यहाँनिर परमेश्वरलाई आदर गरेको, परमेश्वरलाई महिमा दिएको, परमेश्वरको नाउँको प्रशंसा गरेको हामी यहाँनिर देख्न सक्दछौँ। उसले भन्दछ, तपाईँ हाम्रा पुर्खाहरूका परमेश्वर, अब्राहम, मोशा र नोआको परमेश्वर हुनुहुन्छ, तपाईँको सामना गर्ने कोही छैन भनिकन उसले भन्दछ। यहाँनिर योशापात राजाले परमेश्वरलाई महिमा दिएको, भक्ति गरेको, परमेश्वर महान हुनुहुन्छ भनिकन घोषणा गरेको हामी पाउन सक्दछौँ। राजा योशापातले फेरि यसरी भन्दछ, हामीले 9 पदमा पाउन सक्दछौँ, यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थात् न्यायको तरबार वा अनिकाल पर्यो भने, हामी यस मन्दिरको अघि जहाँ तपाईँको नाउँ छ र तपाईँको सामने खडा हुनेछौँ, अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहुनेछ। राजा योशापातले यहाँनिर कति राम्रो शब्दहरू चलाइकन भन्दछ, जस्तै परिस्थिति आए तापनि हामी तपाईँको नाउँमा आउनेछौँ, मन्दिरको अगाडि खडा हुनेछौँ, तपाईँको सामने हामी खडा भइकन हामी तपाईँको नाउँको प्रशंसा पुकार्नेछौँ। र यो पनि थाहा छ कि परमेश्वर तपाईँले हामीलाई छुटकारा दिनुहुनेछ, तपाईँले हामीलाई बचाउनुहुनेछ, हरेक कुराहरूबाट तपाईँले हामीलाई सुरक्षा दिनुहुनेछ, किनभने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरको महानतालाई उसले त्यहाँनिर घोषणा गर्दछ। जब राजा योशापातले परमेश्वर परमप्रभुमाथि भरोसा गरे, परमेश्वरले राजा योशापातको निम्ति पनि उत्साह दिने व्यक्ति खडा गर्नुभयो। कति अचम्मको परमेश्वर हाम्रो हुनुहुन्छ। त्यसै कारण प्रियहरू, डरबाट विजय पाउनलाई हामीले परमेश्वरमाथि भरोसा, आशा राख्नु पर्दछ। हामीलाई पनि परमेश्वरले उत्साह दिने व्यक्तिहरू जुटाउनुहुन्छ जब हामीले पनि उहाँ परमेश्वरमाथि भरोसा गरेका छौँ भने। प्रियहरू, हाम्रो जीवनमा पनि उत्साह दिने मानिसहरूको आवश्यक छ। यदि हाम्रो जीवनमा उत्साह दिने मानिसहरू छैन भन्यो भने हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। मोशालाई परमेश्वरले यहोशू र हारून दिनुभयो, दाउदलाई परमेश्वरले जोनाथन दिनुभयो, पीडित पावललाई परमेश्वरले बर्नबास र तिमोथी दिनुभयो। किन दिनुभयो? किनभने उनीहरूको लागि उत्साहको आवश्यक थियो। अनि त्यसै कारण आज हाम्रो जीवनमा पनि उत्साह दिने मानिसहरू चाहिन्दछ। त्यसको लागि हामीले परमेश्वरमाथि नै भरोसा गर्नुपर्दछ। यदि हाम्रो जीवनमा उत्साह दिने मानिसहरू छैन भने के हुन्छ? हाम्रो जीवन कहिले पनि अघि बढ्न सक्दैन। हामीले साथी त भेट्न सक्दछौँ, तर तिनीहरूले के भन्दछन्? त खत्तम हुन्छस्, त लड्छस्, त मर्छस्, तैँले के गर्न सक्दैन, त कहिले अघि बढ्न सक्दैन, खालि ब्याकबाइटिङहरू मात्रै गर्दछ। त्यसै कारण परमेश्वरमाथि भरोसा हामीले किन गर्नुपर्दछ? किन हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्दछ? किनभने हामीलाई उत्साह दिने साथीहरू, मित्रहरू चाहिएको छ, जसको कारण गर्दाखेरि तपाईँ र म अघि बढ्न सक्दछौँ। जब राजा योशापात र उनका मानिसहरू लडाइँ गर्नलाई निस्के अनि उनीहरूले परमेश्वरको स्तुति गर्दै तुरै र वीणा बजाउँदै परमेश्वरलाई धन्यवाद दिँदै उनीहरू मैदानमा जाँदाखेरि त्यहाँनिर अचम्मको कुरा भएको थियो। त्यहाँनिर के अचम्मको कुरा भएको थियो भने परमेश्वरले नै यो लडाइँ लड्नु भएको थियो। हामीले पद 22 पाउन सक्दछौँ, परमेश्वरले अम्मोनी र मोआबीहरूलाई अल्मलाइदिनु भयो र उनीहरू चाहिँ पराजित भए। हेर्नुहोस् त कति अचम्मको कुरा यहाँनिर भएको छ। जो मानिसले परमेश्वरमाथि भरोसा राख्दछ, परमेश्वरले अचम्मको अचम्मको काम गर्नुहुन्छ। प्रियहरू, तपाईँ र मैले पनि राजा योशापातले जस्तै पूर्ण भरोसा र विश्वास उहाँमाथि राख्नु पर्दछ। जब उहाँमाथि हामीले पूर्ण भरोसा राख्दछौँ भने हरेक लडाइँ हाम्रो हुँदैन, त्यो चाहिँ परमेश्वरको हुन्छ र परमेश्वरले नै त्यो लडाइँ लड्नुहुन्छ र हामीलाई विजय दिनुहुन्छ। परमेश्वरले राजा योशापातलाई यसरी भन्नुभएको थियो, नआत्तिऊ, नडराऊ, यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन, यो लडाइँ चाहिँ म लड्नेछु। जुन कुरा हामीले दोस्रो इतिहास 20 को 16 र 17 पदमा पाउन सक्दछौँ। हामीमा आइरहेका भइरहेका डरहरूबाट विजय पाउनलाई हामीले परमेश्वरमाथि भरोसा राख्नु पर्दछ। जब हामीले उहाँमाथि पूर्ण भरोसा राख्छौँ भने हामीमा भएका ती डरहरू भागेर जाँदछ, त्यो डर हामीमा हुँदैन अनि हामी पूर्ण रूपमा स्वतन्त्र हुन सक्दछौँ। हिजो मैले अनलाइन न्युज पढ्दै थिएँ अनि त्यसमा लेखिएको थियो, अबको केही दिन महिनामा विदेशमा काम गर्ने नेपालीहरूले रोजगार गुमाउन सक्नेछ। अनि त्यो रोजगार गुमाउने नेपालीहरूको सङ्ख्या चाहिँ सानोतिनो छैन, झन्डै 9 लाख भन्दा पनि बढी छ। कारण अहिलेको समयमा कोभिड-19 कोरोना भाइरसको महामारी छ र धेरै देशहरू आर्थिक मन्दीमा रहेको कारणले गर्दाखेरि झन्डै 9 लाख नेपालीहरूले पनि रोजगार गुमाउन सक्नेछ भन्ने कुराहरू गरिएको छ। विदेशमा काम गर्नुहुने केही हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। हुनसक्छ तपाईँको रोजगार जान सक्ला अथवा नजान पनि सक्छ, तर पनि यो अवस्थामा परमेश्वरमाथि तपाईँले पूर्ण भरोसा र विश्वास राख्नु पर्दछ। अब तपाईँले चिन्ता गर्नुभयो र तपाईँ डरै डरमा तपाईँ बस्नुभयो भने तपाईँको जीवन झन् तहस नहस हुन सक्दछ। त्यसै कारण यो समयमा तपाईँले परमेश्वरमाथि पूर्ण भरोसा राख्नुहोस्। परमेश्वरले अचम्मको ढोकाहरू खोलिदिनुहुनेछ तपाईँको जीवनमा। नेपाल देशमा आजको दिनसम्म कोभिड-19 कोरोना भाइरसको महामारी फैलिएको छैन। यसको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। तर आउने दिनहरूमा नेपालमा फाइनेन्सियल क्राइसिस अर्थात् आर्थिक मन्दी आउने नै छ, जसको कारणले गर्दाखेरि धेरै नेपालीहरूको रोजीरोटी घुम्न सक्ने अवस्थामा पुग्नेछ, धेरै नेपालीहरूको रोजगार घुम्नेछ र साथसाथै धेरैको व्यवसायहरू बन्द हुने अथवा व्यवसाय नै बेच्नुपर्ने अवस्थामा पनि पुग्न सक्दछ। र साथसाथै नेपाल देश एउटा गरिब देश भएको कारणले गर्दाखेरि नेपालमा अब झन् महँगीहरू धेरै नै बढ्नेछ। अब यो समस्या चाहिँ तपाईँलाई मात्रै होइन, मलाई पनि हुनेछ, मलाई मात्रै होइन, नेपालमा भएका हरेक विश्वासीलाई पनि हुनेछ। अब त्यस्तो अवस्थामा हामीले के गर्ने? फेरि डराएर, निराश भएर, आत्तिएर, चिन्तित भएर मेरो रोजीरोटी खस्यो, मेरो पसल व्यवसाय बन्द भयो, मसँग पैसा छैन भनेर रुँदै बस्ने, चिन्तित भएर बस्ने, डराएर बस्ने होइन। प्रियहरू, आजको वचनले तपाईँ र मलाई यो भन्दछ कि हामीले परमेश्वरमाथि पूर्ण भरोसा र विश्वास उहाँमाथि राख्नु पर्दछ। परमेश्वरको वचन भजन सङ्ग्रह 34:4 र पदमा यसरी लेखेको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको शिर शर्मले कहिल्यै झुक्ने छैनन्। प्रियहरू, प्रत्येक मानिसको जीवनमा आँधीहुरी आउँछै आउँछ। प्रत्येक मानिसको जीवनमा आर्थिक सङ्कटहरू आउँछै आउँछ। प्रत्येक मानिसको जीवनमा केही न केही कुराहरू भइराख्दछ र यो संसारमा बाँचुन्जेल विभिन्न महामारीहरू, विभिन्न भुइँचालोहरू, विभिन्न प्राकृतिक प्रकोपहरू भइराख्दछ। तर हामीले परमेश्वरमाथि पूर्ण भरोसा राख्नु पर्दछ। प्रियहरू, आँधीहुरी त आउँछन्, समस्याहरू आउँछन्, त्यसलाई समाधान गर्नुहुने परमेश्वर मात्रै हुनुहुन्छ। हामीले कहिले पनि सक्दैनौँ, किनभने मानिस सीमित छ, परमेश्वर असीमित हुनुहुन्छ। त्यसै कारण हामीले परमेश्वरमाथि पूर्ण भरोसा राख्नु पर्दछ। यो डरहरूबाट विजय पाउनलाई परमेश्वरमाथि पूर्ण भरोसा, आशा राख्नु पर्दछ। जब हामीले उहाँमाथि पूर्ण भरोसा राख्छौँ भने राजा योशापातले जस्तै हामीले पनि पूर्ण विजय पाउन सक्दछौँ। अनि आजको वचनबाट परमेश्वरले तपाईँ र मलाई प्रशस्त प्रशस्त आशिष दिउन्। निश्चय नै आउने दिनहरूमा पनि यस्तै परमेश्वरको आशिषपूर्ण वचन लिकन तपाईँहरूको सामने आउनेछु। जय मसीह।